प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी असार 28 गते विश्वासको मत लिने भन्दै संसद सचिवालयलाई पत्र लेखेपछि काङ्ग्रेससँग सत्ता सहकार्य गर्न खुट्टा उचालेर बसेको नेकपा एमालेमा तरङ्ग पैदा भएको छ। प्रचण्डले विश्वासको मत लिएसँगै उनी अल्पमतमा परेपछि नयाँ सरकार गठनको आह्वान संविधानको धारा 76 को उपधारा 3 अन्तर्गत भएमा एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री बन्न सक्दैनन्। कानुनको यही छिद्रमा खेल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बाँकी कार्यकाल प्रधानमन्त्रीमा सहयोग गर्न तयार रहेको सन्देश पठाइरहेका छन्। नयाँ सरकार गठन 76 को 3 अन्तर्गत हुन सक्नेमा काङ्ग्रेसको संस्थापन इतर पक्ष पनि सकारात्मक देखिन्छ। यही धारालाई मध्यनजर गर्दै नेता शेखर कोइरालाले एमाले र काङ्ग्रेस बीचको सहमति कार्यान्वयनमा संविधानले अप्ठ्यारो पार्न सक्ने अवस्था रहेको बताएका छन्। प्रचण्डले सदनमा विश्वासको मत लिने भएपछि सरकार गठनको प्रक्रिया संविधानको धारा 76 को उपधारा 3 मा जान सक्ने उनले बताए। यस्तो अवस्थामा काङ्ग्रेस र एमाले बीचको नयाँ समीकरण दुर्घटनामा पर्न सक्ने उनको भनाइ थियो।
प्रचण्डजीले राजीनामा दिनु भएन भने के हुन्छ संविधान त भन्ने पनि हामीले सोच्नुपर्ने हुन्छ, किनभने संविधानलाई त टेकेर हिँड्नु पर्यो नि त। हामीले टेकेर हिँड्दाखेरि प्रचण्डजीले राजीनामा दिनु भएन, कहीँ 76 को 3 मा नजाओस् त्यो होइन, मेरो कन्सर्न चाहिँ नि त्यो छ। उहाँले तपाईँको विश्वासको मत लिनुभयो र फेल भयो भने 76 को 2बाट 3 मा नजाओस् भन्ने मात्रै हो।
प्रचण्डले राजीनामा नदिएपछि माहौल आफ्नो पक्षबाट फुत्किन सक्नेतर्फ मध्यनजर राख्दै एमाले अध्यक्ष ओलीले काङ्ग्रेसमाथि दबाब बढाइरहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा मार्फत उनले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पनि धारा 2 मार्फत नै सरकार गठनको आह्वान गर्नुपर्ने सन्देश पठाइरहेका छन्। एमाले नेताहरू समेत धारा 2 मा नै जोड दिँदै आएका छन्।
दोस्रो तपाईँको पुस्ताका नेताहरूबीच छलफल चलेको विगतदेखि नै चलेको हो कि अब यो यस्ता स्थितिमा मुलुक चल्न सक्दैन, अब दुई ठुला पार्टीहरू मिलेर सरकार चलाउनुपर्छ, होइन भने यो देशमा विकास चाहिँ हुनेवाला छैन, यो भागभण्डाले देश चल्दैन, त्यस कारणले मिल्नुपर्छ भने जनताको चाहना, जनताको माग पनि थियो। त्यसै अनुसार पटक पटक पहिलादेखि छलफल चलिआएकै हो, एउटा संजोग मात्रै हुन गएको हो कि।
त्यसो त नेपाली काङ्ग्रेसको एक खेमा ओलीलाई प्रधानमन्त्री बनाएपछि फेरि सत्ता हस्तान्तरण हुनेमा शङ्का व्यक्त गर्दै अहिले नै काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्नुपर्ने माग अघि सार्दै आएका छन्। साथै पहिलो कार्यकाल काङ्ग्रेसले पाउनुपर्ने आवाज पनि नउठेको होइन। यसले अङ्कुराउँदै गरेको काङ्ग्रेस एमालेको सम्बन्ध बीचमै चकनाचुर नहोला भन्ने अवस्था छैन।